Otish.com. Learn anywhere, anytime.
ल, सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको सेसनमा, यो क्विज सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब ढिला नगरिकन म टपिक्सलाई सुरु गरेँ है त। रेडी हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् त। हामीसँग प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा पनि धेरैजना साथीहरू जोडिनु भएको छ। प्लिज एकचोटि कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस्। हामी प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा पनि लाइभमा जोडिसकेका छौँ। प्लिज एकचोटि हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोस् त। ल, आजको हाम्रो प्रश्न रहेको छ है, आजको हाम्रो प्रश्न रहेको छ, एकचोटि ध्यान दिनु होला सबैजनाले है। ओके, आजको हाम्रो प्रश्न रहेको छ, पहिलो हामी रेसियोबाट हेर्छौँ। ल सिम्पल प्रश्न छ, हामी यहाँबाट हेर्छौँ। रु 2 र 75 पैसाको अनुपात कति हुन्छ भनेको छ। ल फटाफट फटाफट सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस् त। 8:3 चेतनजी। अरू साथीहरू हामीलाई प्रत्यक्ष रूपमा लाइभ हेरिरहनुभएका साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त। हजुरको कमेन्ट मैले यहाँ देखेको छैन। निर्मला कार्कीजीले सी भन्नुभएको छ। यस्तै गरेर हेर्नुहोस् त के होला त यसको एन्सर। ल हामीले यसमा सिक्नुपर्ने कुरा चाहिँ के छ त भन्दा रु 2 र 75 पैसाको अनुपात हामीले सेम युनिट्समा लैजानुपर्छ है। जस्तो कि कुनै हजुरको रुपैयाँ कुनै पैसामा छ भने कि पैसालाई रुपैयाँमा चेन्ज गर्नु पर्यो, हेर्नुहोस् है, कि रुपैयाँलाई पैसामा चेन्ज गर्नु पर्यो कि भने पैसालाई चाहिँ रुपैयाँमा चेन्ज गर्नु पर्यो। भनेपछि यो 2 रुपियाँ भने कति पैसा हो त भन्दा 200, किनकि 1 रुपियाँ भने कति पैसा हो, 100 पैसा हो है। अर्को 50 पैसा भनेको के हो त भन्दा यदि ल्याङ्ग्वेजमा मोहर भन्यो भने कति हो, 50 पैसा। यदि सुकी भन्यो भने कति पैसा हो त भन्दा सुकी भनेमा चाहिँ हजुरको 25 पैसा हो। यो 200 पैसा, यो 75 पैसा। अब यसलाई लोएस्टमा ल्याउनु पर्यो, 25 त्यहाँ 75, 25 आठा कति त भन्दा 200। एन्सर कति आइदियो त भन्दा 8:3 आइदियो। कमलेशजीले गर्नुभएको एकदम सही छ है, डिपी भूषालजीले गर्नुभएको पनि ठिक छ। यसको एन्सर हाम्रो के आइदियो त भन्दा 8:3 आइदियो। पर्फेक्ट हो। ल भन्नुहोस् सबैजना क्लियर हो कि होइन? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। ल रु 2 र 75 पैसाको अनुपात कति हुन्छ भनेको छ। यो 2 रुपियाँ भनेको 200 पैसा, यो 75 पैसा, 25 त्यहाँ 75, 25 आठा 200। एन्सर कति आइदियो त भन्दा 8:3 आइदियो। एन्सर कति आइदियो त भन्दा 8:3 आइदियो। ल हामी उस्ता उस्तै प्रश्नहरू चाहिँ गर्दैनौँ है, अलिकति नेक्स्ट नेक्स्ट लेभलका क्वेसन्सहरू हेर्छौँ। सिम्पल क्वेसन्स यो, यसलाई पनि हेरौँ। ल 60वटा सुन्तलालाई 2:3 को अनुपातमा राम र श्यामले भाग लगाउँदा रामको भागमा कतिवटा सुन्तला पर्छ भनेको छ। एकदम बेसिक लेभलको क्वेसन्स। ल सबैजनाले कमेन्ट गर्नुहोस् त। ल यसको चाहिँ म कमेन्टै हेर्छु हजुरहरूको। सिम्पल टु कम्प्लेक्स उठाउँछु है मैले क्वेसन्सहरू, हजुरहरूले राम्रो ध्यान दिनु होला। 24 आयो। ल 60वटा सुन्तलालाई 2:3 को अनुपातमा भाग 2:3 को अनुपातमा राम र श्यामले भाग लगाउँदा हामीलाई रामको भागमा सोधेको छ। पहिला राम छ अनि श्याम छ है, त्यो नामलाई पनि ख्याल गर्नुपर्छ। अब हामी धेरै सटिकमा जान्छौँ, हामीलाई कसको सोधेको छ भन्दा रामको भागमा कति सोध्छ भनेको राम भनेको 2, जम्मा रेसियो भनेको कति 5, इन्टु भाग लाउनु पर्ने सुन्तला कति 60, 5ले 60लाई कति 12 पञ्चे 60, 2 इन्टु 12, 12 दुना कति आइदियो त भन्दा 24। एन्सर कति आइदियो त भन्दा 24 आइदियो। पर्फेक्ट। ल सिम्पल क्वेसन हो, पर्फेक्ट भयो कि भएन? हजुरले 2x plus 3x equals to 60, 5x equals to 60, एक्सको value 12 निकालेर गरे पनि हुन्छ, तर हामी सटिकमा जानुपर्छ है। हामीलाई रामको भागमा सोधेको छ, राम भनेको 2, 2 रेसियो, जम्मा रेसियो भनेको 2 र 3 जोड्दा कति भयो 5, इन्टु भाग लाउनु पर्ने कति 60, 60लाई 5ले कति 12, 12 दुना कति आइदियो 24। एन्सर कति आइदियो त भन्दा 24 आइदियो। ल यहाँसम्म क्लियर हो? डिबी भूषालजी, भोज साउजी, अच्युत घिमिरेजी पर्फेक्ट हो। एनी डाउट कमेन्ट गर्नुहोस् न एकचोटि। खै त हजुरहरूले कमेन्ट गर्नु भएन भने मलाई कसरी थाहा हुन्छ? ल भन्नुहोस् त, थाहा हुन्छ त? हुँदैन नि त। ल नेक्स्ट, सेम लेभलका क्वेसनहरू हामी हेर्दैनौँ। ल 6 नम्बरको प्रश्न सुन्नुहोस् है। देउराली माध्यमिक विद्यालयमा केटा र केटीको अनुपात 5:7 छ। तलका मध्ये कुन सङ्ख्याले जम्मा विद्यार्थीको प्रतिनिधित्व गर्दैन भनेर भनेको छ। ल गर्नुहोस्, यसको एन्सर निकाल्नुहोस् त। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। कमलेशजीले 500 भन्नुभएको छ, अरू साथीहरूले पनि भन्नुहोस् कति कति होला त एन्सर। भोज साउजीले सी भन्नुभएको छ, जमुना बस्यालजीले 500 भन्नुभएको छ। अब हेरौँ है त। ल हेर्नुहोस् है, देउराली माध्यमिक विद्यालयमा केटा र केटीको अनुपात 5 is to कति छ? 7 छ। 5 is to कति छ? 7 छ। तलका मध्ये कुन सङ्ख्याले जम्मा विद्यार्थीको प्रतिनिधित्व गर्दैन भनेको छ। यो तल दिएका मध्ये हो नि त है। सुभाष भण्डारीजी हजुरको पनि मेसेज आइरहेको छ। ल तल दिएका मध्ये कुन सङ्ख्याले जम्मा विद्यार्थीको प्रतिनिधित्व गर्दैन भनेको छ। अब यो हजुरको 5 प्लस 7, 5 र 7 जोड्दा फेरि कति आइदियो? 12 आइदियो है। यदि यसरी जोड्दा फेरि रेसियोले एक्ज्याक्ट भाग गयो भने can be determined, प्रतिनिधित्व गर्यो। अब तल दिएका मध्ये कुन चाहिँले प्रतिनिधित्व गर्दैन भनेको छ क्या, भनेपछि तिनटाले प्रतिनिधित्व मात्र 5 जोड्दा 12, 12 तिया 36, 12 पञ्चे 60, 12 छक्का 72। तर यो 50लाई त 12ले जस्तो 0 तान्ने हो भने यो 500लाई भाग त 12ले निशेष भाग जाँदैन, त्यसैले यो 500ले प्रतिनिधित्व गरेन। क्लियर? ल सबैजना क्लियर हो कि होइन? ल कमेन्ट गर्नुहोस् त। देउराली माध्यमिक विद्यालयमा केटा र केटीको अनुपात 5:7 छ भनेपछि तलका मध्ये कुन सङ्ख्याले जम्मा विद्यार्थीको प्रतिनिधित्व गर्दैन भनेको छ। यो 5 र 7 जोड्दा फेरि कति आइदियो? 12 आइदियो। 12ले 360लाई भाग जान्छ, 600लाई पनि जान्छ, 720लाई पनि जान्छ, तर 500लाई निशेष भाग जाँदैन, त्यसैले प्रतिनिधित्व गर्दैन। ल यहाँसम्म कुनै पनि डाउट छैन। अब म नेक्स्ट क्वेसन लैजान्छु, हजुरहरू सबैजनाले कमेन्ट गर्ने। ल यो अलि आएको क्वेसनलाई हेरौँ, यो 10 नम्बरको। ल अलिकति इम्पोर्टेन्ट जस्तो क्वेसनहरू मात्र गराउँछु कि यहाँ पिपिटी त धेरै बनाएर पठाउनु भएको हुन्छ मलाई, त्यो मध्येको पनि म हजुरहरूलाई छानेर उत्कृष्ट क्वेसनहरू गराइदिन्छु। ल यो क्वेसन चाहिँ हजुरको सेक्सन अफिसरमा पनि सोधेको थियो होइन, यो मोडल टिएससीमा पनि सोधेको छ है, धेरै ठाउँमा यो मोडल सोधेको छ। हामीसँग धेरै टाइपका क्वेसनहरू छन् होइन, धेरै टाइपका क्वेसन्सहरू छन्, अहिले हामीले गर्छौँ है, मजाले गर्छौँ यसको। अहिले यो जुन यो मोडल भनेको हजुरको प्रदेशको परीक्षामा सोधेको प्रश्न पनि छ यहाँनिर हामीसँग। ओके ल यसलाई सबैजनाले कपीमा सल्भ गर्नुहोस्। ल सबैजनाले कपी। दुईवटा सङ्ख्याको अनुपात 3:5 छ, यदि दुवैबाट 9 घटाउँदा नयाँ अनुपात 12:23 हुन्छ भने सबैभन्दा सानो सङ्ख्या कति होला भनेको छ। सबैभन्दा सानो सङ्ख्या सोध्छ होइन, ठुलो सङ्ख्या सोध्छ, हेर्नुपर्छ हामीले। ल गरौँ। ल दुईवटा सङ्ख्याको अनुपात 3:5 छ, यदि दुवैबाट 9 घटाउँदा नयाँ अनुपात 12:23 हुन्छ भने सबैभन्दा सानो सङ्ख्या कति होला?
ल कमेन्ट गर्नुहोस्। हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष रूपमा लाइभ हेरिरहनुभएका साथीहरू, तपाईँले यो चारवटा अप्सनमध्ये कुन अप्सन तपाईँको विचारमा हैन, तपाईँले एन्सर कुन निकाल्नु भएको छ रिजल्ट है, तपाईँले कमेन्ट गर्नुहोस्। सावित्री कोजुजीले 33 भन्नुभएको छ, ललिता राईजीले ए भन्नुभएको छ, चित्रकलाजीले 33 भन्नुभएको छ है। ल दुईवटा सङ्ख्याको अनुपात एउटाको 3x, अर्कोलाई कति मानौँ? 5x मानौँ। क्वेसनले भनेको छ दुवैबाट 9 घटाउने, योबाट पनि -9, योबाट पनि -9 घटाउँदा नयाँ अनुपात कति आइदियो? 12 is to कति हुन्छ? 23। अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्छौँ। 23 त्यहाँ कति? 69x minus 23 9 कति? 207, 12 पञ्चे 60x minus 12 9 कति? 108। अब हेर्नुहोस् है, यो 69xबाट 60x घटाइयो, यो भनेको -108, यो उता जाँदा यो -207 उता जाँदा +207 हैन। यो भनेको 9x equals to कति आइदियो? 99। x को भ्यालु कति आइदियो त भन्दा 11 आयो। अब x को भ्यालु 11 आयो। अब x को भ्यालु 11 आइसकेपछि हामीलाई प्रश्नले के भन्छ त भन्दा सबैभन्दा सानो सङ्ख्या सोध्या। सानो भनेको कति हो? 3x, 3 into 11, 11 त्यहाँ कति आइदियो त भन्दा 33 आइदियो। करेक्ट एन्सर कति हो त भन्दा 33 हो, 33 हो, 33 हो। ल पर्फेक्ट बुझ्नु भएको? ल सबैजनाले बुझ्नु भएको हो कि होइन? ल कमेन्ट गर्नुहोस्। ल भन्नुहोस्, भन्नुहोस्, पर्फेक्ट बुझेको हो कि होइन? निर्मला कार्कीजीले बी भन्नुभएको छ, ठिक छ म्याडम। ल अब म नेक्स्ट क्वेसनमा जान्छु है त। नेक्स्ट क्वेसन्समा हाम्रो यो तिनवटा भएको छ, यसमा चारवटा भएको पनि होला हामीसँग। ल यो क्वेसनलाई गरौँ। A is to B equals to 1 is to 2, B is to C 3 is to 4, C is to D 5 is to 6 भए A is to B is to C is to D कति हो पत्ता लगाउनुहोस् भनेर भनेको छ। ल सबैजनाले कमेन्ट गर्ने यसको चाहिँ है, सबैजनाले हजुरहरू सबैजनाले कमेन्ट गर्नु पर्यो। A is to B भनेको 1 is to 2, B is to C भनेको 3 is to 4, C is to D 5 is to 6 भए A is to B is to C is to D को मान कति होला? ल कमलेशजीले बी भन्नुभएको छ, बी एकदम सही एन्सर हो। ल यहाँनिर हेर्नुहोस् है, मैले बक्स बनाएको छु, हजुरले यहाँनिर एकदम ध्यान दिनु होला। ल निकाल्नु पर्ने A is to B is to C is to के हो? डी। ए र बी भनेको कति हो? सठिकमा हेर्नुहोस् है, ए र बी भनेको कति हो? 1 र 2। जुन सङ्ख्या खाली छ नि त्यही सङ्ख्या भर्दै जाने। ल हेर्नुहोस्, अब बी र सी भनेको कति छ? 3 र 4। एउटा पछाडि खाली अगाडि खाली, अगाडि खाली भयो भने पछाडिको नम्बरले भर्ने, पछाडि खाली भयो भने अगाडि खाली छ पछाडिको नम्बरले दिने, पछाडि खाली छ अगाडिको नम्बरले दिने। यो कति भयो? 4। अर्को सी र डी भनेको कति हो? 5 र 6, दुईटा खाली भनेपछि यहाँ 5 5, दुईटा खाली भएपछि दुईटा नै लियो। अब भर्टिकल मल्टिप्लाई गर्ने, 1 त्यहाँ 3, 3 पञ्चे 15, 2 त्यहाँ 6, 6 पञ्चे कति? 30, 2 चौको 8, 8 पञ्चे कति? 40, 2 चौको 8, 8 छक्का कति? 48। अब हाम्रो एन्सर बन्यो 15 30 40 48। करेक्ट एन्सर कति हो त भन्दा 15 30 40 48 हो। 15 30 40 48। ल यो टेक्निक हजुरहरूलाई कस्तो लाग्यो ल भन्नुहोस्, यो टेक्निक बेस्ट लाग्यो? ल कमेन्ट गर्नुहोस् त एकचोटि हजुरहरू सबैजना। हामीलाई A is to B is to C is to D निकाल्नु पर्ने छ हैन। ए र बी भनेको 1 र 2 दियो, दुईटा खाली चाहिँ पछाडिको नम्बर 2 2 भरियो। हेर्नुहोस् है, पुनः एकपटक रिकल गर्दैछु। अर्को बी र सी भनेको 3 र 4, 3 र 4 पछाडि खाली छ भनेपछि यो 4 भर्यो, अगाडि खाली छ 3 भर्यो। नम्बर राइट लेफ्ट मात्रै चलाउने, अप एन्ड डाउन नचलाउने, तपाईँको भर्टिकल चाहिँ मल्टिप्लाई हुन्छ। अर्को यो सी र डी भनेको कति हो? 5 र 6 भनेपछि अगाडि दुईटा खाली 5 5, 1 त्यहाँ 3, 3 पञ्चे 15, 2 त्यहाँ 6, 6 पञ्चे 30, 2 चौको 8, 8 पञ्चे 40, 2 चौको 8, 8 छक्का 48, योभन्दा सानो हुँदैन, त्यसैले एन्सर नै यो भयो। पर्फेक्ट। एनी डाउट? सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्। ल अब यो ठुलो क्वेसन सल्भ गरेपछि यो सानो क्वेसन गर्नु त। ल 3 4 3 4 नै भएर चाहिँ 5 र 6 हुनुपर्ने। ल अर्को गरौँ। ल यो मोडल धेरै पटक सोधेको छ। यो दुईटा मोडल 14को पनि हामीसँग 15वटा प्रश्न होला, लगभग 15-16वटा छ। ल ल यो 3वटा छोराहरूलाई क्वेसन गरौँ। ल ल गरौँ त यसलाई। ल 3जना छोराहरूको औसत उमेर 15 वर्ष छ भनेपछि अब यसलाई चाहिँ म अलिकति बुझ्ने भाषामा गरिदिन्छु होइन, अनि सटिकमा ल्याउँछु। 3x plus 5x plus 7x equals to कति आइदियो? 15 वर्ष। यो 3जनाको औसत हो, यसलाई टोटलमा लैजान इन्टु 3, 3 5 8, 8 7 15, एक्स इक्वल्स टु कति आइदियो? 45, 15 तिया 45 हो। एक्सको भ्यालु 3 आयो। अब कान्छो भने कति हो त भन्दा 3x, अब भनेको 3 इन्टु 3, 3 त्यहाँ कति आइदियो त भन्दा 9 आइदियो। एन्सर कति आइदियो त भन्दा 9 आइदियो। हो कि होइन? यस्तो क्वेसन अझ सटिक गर्नु त मैले सिकाएको जसरी त्यो श्यामला क्वेसनमा कान्छो छोरो भनेको 3 हो, जम्मा रेसियो 3 5 8, 8 7 15, भाग लाउनु पर्ने 45, किनकि औसत भनेको 15, 15 तिया 45 होइन, 15 तिया 45, 3 तिया कति भन्दा 9, एन्सर कति आइदियो? 9 आइदियो। ल हेर्नुहोस्, हो रहेछ। यो टेक्निक हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् त एकपटक। ल भन्नुहोस् त साथीहरू, यो टेक्निक कस्तो लाग्यो? ल नेक्स्ट अर्को अब हेर्छौँ। ल यो क्वेसनलाई गरौँ त। दुईवटा सङ्ख्याको अनुपात 11:15 छ, कुन सादा सङ्ख्या घटाउँदा नयाँ अनुपात 2:3 हुन्छ भनेको छ। ल यसलाई हेरौँ। बी 3 आयो, ठिक छ, जसको 3 आयो उहाँहरूको भयो। 3 निकाल्नुहोस् त। साकु आरिफजी 3, जमुना बस्यालजी 3, गोकर्ण खड्काजी 3, सुभाष ठाकुरजी 3। सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्। ल अब यसलाई ह्यान्डल सल्भ गराउँछु म। दुईवटा सङ्ख्या भनेको 11:15, कुन सादा सङ्ख्या त भन्दा एक्स एक्स, हजुरलाई यो एक्सको ठाउँमा वाइ मान्न पनि पाउनुहुन्छ। नयाँ अनुपात 2:3, 11 तिया 33 माइनस 3x equals to 15 दुना 30 माइनस 2x, एक्सको भ्यालु कति आइदियो? 3। कुन सादा सङ्ख्या रहेछ त भन्दा 3 रहेछ। यहाँनिर हेर्नुहोस् है, 3 रहेछ। अब हजुरले यो 11 र 15बाट अप्सन चेकबाट 3 घटाउनुहोस्, 3 घटाउनुहोस्, यो भनेको 8 12, 8 12 भनेको 4 दुना 8, 4 तिया 12, 2:3 पनि आयो। ल यो टेक्निक कस्तो लाग्यो ल भन्नुहोस् त एकपटक, ल भन्नुहोस् एकचोटि सबैजनाले। यसरी क्विजमा हामीले यो क्वेसन्स, यस्तो क्वेसन्स गर्दा हजुरलाई कतिको फाइदा भएको छ एकचोटि हजुरले सबैजनाले कमेन्ट गर्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस्। अब हामीले एउटै टपिकको डिटेल सल्भ गर्न त भ्याउँदैनौँ है, एउटा क्विजमा त भ्याउँदै भ्याउँदैनौँ होइन, हामीले सेसनमा त अब एक्जामसम्म गराउनु है सर भन्नुभएको छ, हुन्छ भइहाल्छ होइन, तपाईँहरूको प्रतिक्रिया दिनु पर्यो यो क्विजले हजुरहरूलाई कतिको फाइदा पुगेको छ। र धेरैजना साथीहरूको चाहिँ के छ भन्दा क्लास कसरी लिने पनि भनेर सोधिरहनु भएको छ। हजुरहरूलाई यहाँ क्लास कसरी लिने भन्ने कुराहरूको विस्तृत जानकारी तपाईँहरूले यो हेर्नुहोस्। यो प्राविधिक सहायक प्रासको कक्षा पनि भएको छ, बिनीको पनि भएको छ, शिक्षक सेवाको पनि भएको छ। हामीले त्यसमा डिटेलमा अध्ययन गर्छौँ। अब मैले अर्को दिन हजुरहरूलाई प्रतिशतको टपिक्स गराउँछु होइन। तपाईँहरू कक्षा लिन इच्छुक साथीहरूले ओटिसमा सेम टु सेम क्वेसन गर्न दिँदा एकदम राम्रो हुन्छ। ल, हजुरहरूले मेरो फेसबुक पेज विकास अधिकारी भन्ने छ, नयाँ पेज, पहिलाको पेज चाहिँ ह्याक भएको कारणले गर्दा छैन मसँग। अहिले समथिङ 12,000 हाराहारीको एउटा फलोवर्स भएको पेज छ, तपाईँले त्यहाँ मलाई फलो गर्न सक्नुहुन्छ है। हजुर क्लास कहिलेबाट भन्नुभएको छ? अब मेरो क्लास भइरहेको छ है। ल, सबैजनालाई ह्याप्पी न्यु इयर है, सबैजनालाई नमस्ते। आजलाई हामी यति गर्छौँ र बाँकी अब हामी भोलि यसको प्रतिशत भन्ने टपिक्स गर्छौँ है त। ल, thank you so much सबैजनालाई, बाई बाई, नमस्ते।